यतिखेर हामीसँग पीडित शर्मिला शाही हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
फेरि माइतीघरमा आउनुभएको छ होइन, कति टाइम भयो?
म आएको आज 8 दिन भयो। अब बाबु जन्मिएपछि बाबुको जन्म दर्ता चाहिँ बनेन। अब बाबु एउटा बच्चा जन्माउँदा मात्रै ठुलो कुरा होइन नि त। बच्चा जन्म्यो भने उसको लालन पालन सबै चाहिएला नि त, उसको जन्म दर्ता चाहिएला। भोलि बिहान म केही भएर मऱ्यो भने पनि त बच्चाको अधिकार त अहिलेदेखि खोजिदिएपछि त पछि उसलाई सजिलो होला नि त फुच्चेलाई। अनि त्यही मध्ये अब मलाई गृहमन्त्रालय बोलाउनु भएको थियो, यो भिडियो तानेर टोल बनाउनु भएको रहेछ के। गृहमन्त्रीले जागिरी दिँदा पनि जागिरी गरेन भन्ने कुरा भएको रहेछ। यो मैले दुई चारवटा त्यो हेरेको थिएँ,
ए कुन गृहमन्त्री हुनुहुन्थ्यो? अहिलेको सुदन गुरुङ हुनुहुन्थ्यो कि?
त्यही यही बेला मलाई अस्ति भर्खर बोलाउनु भएको।
ए हजुर,
अनि अब गृहमन्त्रीले जागिरी दिँदा पनि नगर्ने, रोडमा आउने भन्ने त्यो धेरै कमेन्ट आएछन्।
ए हजुर, के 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 थियो खासमा?
गृहमन्त्रीले
बोलाएको थियो कि बोलाएको थिएनन्?
बोलाउनु चाहिँ बोलाएकै हो, गृहमन्त्रीले जागिरी दिने कुरा चाहिँ गर्नुभएको थिएन।
हजुर
जागिरी चाहिँ म यहाँ हुन्न, तिमी काहीँ गएर खोजेर जब गर भन्नुभएको थियो।
हजुर
अनि मैले भने मेरो बाबु सानो छ, म अहिले केही समय त जब गर्न सक्दिनँ। अब मैले गृहमन्त्रीले सम्पत्ति मागे होइन नि त, उसको बाबासँग सम्पत्ति मागे, फुच्चेको बाबासँग भूपेन्द्र सिंहसँग मागेको। त्यो त चाहियो नि त बच्चाको लागि। उसको आमा बाउ त छन् नि,
हजुर हजुर।
उसको आमा बाउ छन्, उसको दिदीबहिनी पनि छन्, तिनीहरूबाट त चाहिएन र बच्चालाई त चाहियो नि त। अब भोलि वास्तविक मलाई त कति बेला कुटपिट हुन्छ, कति बेला म मऱ्यो भने त बच्चाले त कहाँ गएर बस्ने, बच्चा त बेवारिसे हुन्न र। आमा नै मऱ्यो भने बच्चा बेवारिसे हुन्छ, कतिचोटि कुटपिट भइसकेको छ। अनि यसको विषयमा गृहमन्त्रीहरू राम्रो ठाउँमा बस्छन्, अर्को हामीले मेरो बाबु आएर भिडियो हालेर काखमा लगेर भाइरल बनाउने, अनि मेरो बच्चालाई हेरिदिनु पर्दैन। मैले त यसको विषयमा कुरा उठाउनु पर्ला नि।
ए तपाईँको बाबुलाई चाहिँ खासमा काखमा लिएको हो?
मेरो बाबुलाई लगेर हजार मुख हेर्दा 1000 रुपियाँ दिनुभएको थियो नि, त्यो मेरै बाबु हो।
ए
अनि त्यो काखमा लग्ने भ्युजको लागि आफ्नो पपुलरिटी कमाउनलाई लिने, अनि मेरो एउटा बच्चालाई जन्मदर्ता बनाइदिँदा उहाँहरूको बनाऊ भनिदिँदा के हुन्छ र? एउटा सानो उसको आफन्तलाई बोलाएर छलफलमा राखिदियो भन्दा पुलिसलाई केही हुन्छ र? अनि उहाँको त्यो समर्थनले मेरो टोल बनाइदिने, 2 महिनाको सुत्केरीलाई मानसिक टर्चर दिने होइन नि त। भोलि टोल बनाउने मान्छे म मऱ्यो भने उनीहरू जिम्मा लिने हो नि त, होइन नि त। अझ एक त घरमा सुत्केरी हुँदा पनि म बहिनीहरूसँग बस्थेँ, त्यहाँ आउँदा कुटपिट हुँदा म घरमा नबस्न सकेर बाहिर निस्किया हो नि त। ल उहाँको समर्थनले गृहमन्त्रीले जागिरी दिने भए गृह मन्त्रालयमा म अहिले झोला झाम्टो बोकेर त्यहीँ जान्छु नि त, त्यहीँ बस्छु। यहाँ किन सडकमा बस्नु छ र? छैन नि त।
तपाईँले चाहनुभएको चाहिँ बच्चाको चाहिँ अहिले लालन पालनको लागि चाहिँ एउटा चाहिँ जन्म दर्ता होस् भनेर चाहिँ रोडमा आउनुभयो तपाईँ।
हजुर,
अब यो खासमा यो घटना कहाँबाट सुरु भयो, खास के थियो यसको मुख्य जड चाहिँ? तपाईँहरू चाहिँ कसरी नजिक हुनुभयो अथवा चाहिँ कतिको टाढा हो उसको र तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ सुदूर के अरे उसको सुदूरपश्चिम हो, मेरो चाहिँ कर्णाली हो, अनि दार्चुला हो।
कर्णाली। सुदूरपश्चिमको कुन जिल्ला हो उसको? दार्चुला। हजुरको चाहिँ?
अनि उहाँ चाहिँ नेपाल पुलिस हुनुहुन्थ्यो, मेरो भाइ पनि नेपाल पुलिस हो।
ए
अनि मेरो अन्टीलाई ब्लड क्यान्सर भएको थियो। ब्लड क्यान्सर हुँदा काठमाडौँमा बित्तिँदाखेरि मेरो भाइ र तिनीहरू सबै सँगै आएर रहेछन्। अनि त्यहाँबाट हजुर, अनि बोलचाल भयो।
ए ब्लड दिँदाखेरि चाहिँ?
बोलचाल हुँदा गरम उहाँ चाहिँ मेरो अन्टीको कोठामा आइराख्ने, म अन्टीहरूसँग बस्थेँ।
ए हजुर हजुर।
त्यहाँबाट त्यो भिडियो नाङ्गो भिडियो बनाएर मलाई केही समय ब्ल्याकमेल गर्नुभयो। मैले पैसा पनि दिएको छु उहाँलाई, अहिले पनि भौचरहरू टन्नै छ मसँग।
ए नाङ्गो भिडियो कसको बनाउनु भयो?
मेरो बनाउनु भयो बाथरुमको, पैसा दिने भए दिए, यस्तो उस्तो भनिराख्ने।
ए
म अहिले मुद्दा लड्न लागेको समथिङ 7-8 वर्ष भयो।
भनिसकेपछि सुरुमा चाहिँ त्यो आन्टीबाटै नजिक हुनुभयो तपाईँहरू?
अन्टी भन्दा नि भाइको साथी हो, पुलिस हो।
ए हजुर हजुर।
अनि त्यहाँबाट चिनजान भयो। मैले कतिचोटि मुद्दा गरेँ, कतिचोटि गएँ। पुलिस मान्छे हो, ऊ पुलिस हो नि त, बाहिर पब्लिक भएछ, त्यो सजिलो छैन नि त। उहाँहरूले जति भिडियो हेरेर जज गर्नुहुन्छ त्यति त हामीलाई कति गाह्रो छ। पुलिस प्रशासनमा जाँदाखेरि 10 चोटि मिलाएर पठाउने। म यस्तै पेटको मान्छे बाबु नजन्मिँदै म 3 दिनसम्म त्यही गेटमा
अनि ब्ल्याकमेलिङ गर्यो भनेर भन्नुभयो नि, कति गर्यो उसले ब्ल्याकमेलिङ? अनि तपाईँले पैसा चाहिँ कति दिनुभयो उसलाई?
मैले दिएको त समथिङ 4-5 लाख रुपियाँ दिएको, अहिलेसम्म बिल नै छ।
4-5 लाख रुपियाँ।
कहिले 10,000, कहिले 5,000, कहिले 2,000, कहिले 3,000 पैसा दिने भने भिडियो पब्लिक गरिदिन्छु भन्ने। मैले आफूले पढ्न पठाएको पैसा, मेरो मम्मीहरूले पढ्न पठाएको पैसा पनि मैले उसलाई दिएको छु के।
कति कति समयसम्म त्यो प्रक्रिया चल्यो?
ठ्याक्कै त्यो प्रक्रिया 2 वर्षसम्म त्यस्तै गर्नुभयो। 2 वर्षपछि म तँलाई तेरो 2 वर्षपछि भिडियो हाल्नुभयो, फ्याक आइडी खोलेर उहाँले भिडियो पनि पोस्ट गर्नुभयो।
ए भनिसकेपछि तपाईँले त्यो त्यस्तो चाहिँ अलिकति अश्लील खालको भिडियो चाहिँ उसले कसरी खिचेछ अथवा चाहिँ के भयो त त्यो?
नुहाउने क्रममा बाथरुममा खिचेको भिडियो हो। बाथरुममा क्यामेरा गर्नुभएको रहेछ, हाम्रोमा मिल्स भएपछि बाँड्छौँ हामी, 7 दिनसम्म हामी छुँदैनौँ।
हजुर हजुर।
अनि मलाई केही कुरा पनि थाहा भएन। म क्याम्पसबाट हतार हतार आउँदा त्यो भिडियो मोबाइल राख्नु भएको रहेछ, त्यो भिडियो बनाउनु भएको रहेछ, मैले केही कुरा पनि थाहा पाइनँ। त्यो भिडियो नथाहा पाउँदाखेरि अनि त्यो बनाएको भिडियो धेरै थिएन, 5-10 मिनटको थियो।
कति लामो भिडियो थियो, कति समयको भिडियो थियो? हजुर हजुर
मैले साइबरमा पनि त्यो भिडियोसहित उजुरी दिएँ।
हजुर हजुर हजुर। अच्छा,
त्यो भिडियोसहित उजुरी दिँदा उहाँहरूले अहिलेसम्म त्यो भिडियो दिएको पनि हेर्नु भएन। अनि मैले त्यो साइबरभन्दा पुलिसमा निवेदन दिएपछि उहाँलाई झिकाउनु भयो।
भनेपछि त्यो भिडियो चाहिँ उसले खिचेको अथवा चाहिँ तपाईँ खिचेको 2 वर्ष पछाडि तपाईँले साइबरमा चाहिँ उजुरी दिनुभयो।
हजुर, त्यो भिडियो पब्लिक गर्यो।
पब्लिक भइसकिसकेपछि के कुरामा चाहिँ मिलेन र त्यो भिडियो पब्लिक भयो?
हजुर, मसँग 3 लाख रुपियाँ माग्नु भएको थियो, मसँग 3 लाख रुपियाँ कहाँबाट दिने? सदा सदा धेरै भइसकेपछि
बच्चा रहिसकिसकेपछि पनि बोल्नुहुन्थ्यो तपाईँहरू?
बोल्न चाहिँ त्यो भइसकेपछि म सर्वोच्च अदालतमा आएँ।
हजुर, भनिसकेपछि मुद्दा चलिरहेछ, तपाईँहरू एक आपसमा कुरा गरिरहनु।
सुर्खेतमा मुद्दा नै मसँग फोनमा हुन्थेन, उहाँ सर्वोच्चको कार्यरत हुनुहुन्थ्यो। मैले आएर यो यस्तो सर भनेर त्यहाँको डिएसपी साहबलाई भने, डिएसपी साहबहरूलाई भने यस्तो बच्चा छ के गर्ने हो सर, अनि तपाईँहरूले मुद्दा दर्ता गरिदिनु हुन्न भने। यो यहाँ के अरे यो यहीँ नजिकै पुलिसमा गएँ अनि हेडक्वार्टर पुगेँ, उहाँहरूले केही रेस्पोन्स दिनु भएन। त्यहाँबाट बल्ल हुलाकबाट मुद्दा दर्ता गरेर म 3 दिन गेटमा सुतेपछि बल्ल मुद्दा दर्ता भएको। अनि अहिले पछिल्लो क्रममा गृहमन्त्रीले जागिर दिन लाग्यो भन्ने यो कुरामा चाहिँ नगरोस् न।
अब एकैछिन, अब तपाईँ त्यो भइरहँदाखेरि चाहिँ अनि बिचमा यहाँ माइती घरमा पनि आउनुभयो, बस्नु पनि भयो, 2-3 महिना कति बस्नुभयो, 3 महिना बस्नुभयो, अनि फेरि घर फर्किनु भएको थियो, के कारणले हो त्यो चाहिँ?
3 महिना होइन, यस्तो बाबु जन्मिने डेट दिइसके भएर, बच्चा जन्मिने डेट दिइसके भएर म उठेर गएको।
हजुर,
अब बच्चा जन्मिने डेट 3 दिनपछि बच्चा जन्मेको, अनि म आफै उठेको पनि होइन, उहाँहरूले उठाएर संस्थामा राखिदिनु भएको।
मैले त्यो पनि सुनेको थिएँ। हजुर, त्यो तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्यालले कतै लगेर व्यवस्थापन गर्नुभएको थियो भन्ने सुनेको थिएँ मैले। हजुर,
उहाँले चाहिँ सुर्खेतमा मुद्दा चल्या भएर सुर्खेतको आवाजमा लगेर राखिदिनु भएको। आवाजमा लगेर राख्दा पनि बच्चा जन्मिँदा त एउटा मान्छे संस्थाको मान्छे त कुर्न जानु पर्दैन होला र? कोही पनि नगयो, म एक्लै बच्चा जन्माएँ, एक्लै कुरेर आफै काखमा बच्चा लगेर हिँडेको मान्छे हो नि त।
अहिले चाहिँ उसँग कुरा हुन्छ कि हुन्न तपाईँको?
नै मेरो उसँग कुरा चाहिँ हुन्न,
लास्ट टाइम के कुरामा चाहिँ तपाईँहरूको चाहिँ त्यसरी सम्बन्ध बिग्रियो अथवा बोलचाल नै हुन छोड्यो, के कारणले चाहिँ हो?
बोलचाल मन बारम्बार पैसा माग्ने, मबाट कहाँबाट पैसा ल्याएर दिनुपर्ने कि ल ऊ नेपाल पुलिसको जागिरी खाने, अनि मैले पैसा ल्याएर उसलाई दिनुपर्छ भने बोल्नुपर्छ भन्ने छ र छैन नि त। अनि उसले बच्चा भइसकेपछि बच्चा अर्काको छोरीको जिन्दगी बिगार्ने, उसले बच्चाको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? पक्कै जिम्मेवारी बच्चाको त लिनुपर्छ। अनि बच्चा यता बच्चा जन्म्याउने भइसकेपछि उता अर्काको श्रीमती लगेर भागेर बेङ्गलोर जाने हो त। म त सुशीला आमालाई यति धेरै मान्छु नि, ऊ त मेरो लागि भगवान् हुन् कि एउटा आमा बराबरको हुन्।
ए सुशीला कार्की,
हुँदाखेरि उसलाई बेङ्गलोरबाट समातेर नेपाल ल्याएको हो नि त।
ए
बेङ्गलोरबाट। बेङ्गलोरबाट आमा हुँदाखेरि त मेरो लागि त भगवान्, म त सुशीला आमालाई यति धेरै मान्छु नि, म रोडमा पेटमा हुँदा पनि उहाँले समातेर ल्याउन पठाएर बल्ल नेपाल ल्याएको हो नि त। बेङ्गलोरबाट समातेर उसलाई नेपाल ल्याएको। ऊ त भागेर गइसक्यो मान्छे, गलतै गरेको छैन भने ऊ भागेर जान्छ र?
अनि अहिले ऊ चाहिँ कहाँ छन् त?
केटी चाहिँ बेङ्गलोरमै छ, केटा चाहिँ कारागारमा छ, पूर्वपक्षमा कारागार राखेको छ। राखेर के गर्ने, नाममा राखेको जस्तै फेसबुक चलाउनु दिने, मोबाइल चलाउने, बर्थडे मनाइदिने सबै गर्छ। अहिले पनि मेरो मोबाइलमा उसको आइडीबाट भिडियो कल आएको थियो, मैले चाहिँ उठाएन।
भिडियो कलै गर्ने है अझै पनि?
अझ मैले फेरि बिचमा उसलाई बलक हानिदिएको, मलाई त्यो कुरामा अब जे जस्तो भइसक्यो मुद्दा चलेको कुरामा उसँग किन बोलिराख्नुपर्छ भनेर मैले बलक हानिदिएको।
होइन, तपाईँलाई याद आउँछ होला नि कुनै कुनै बेला होइन, यसो माया थियो होला, प्रेम थियो होला, अलिअलि त आउँछ होला नि त
होइन माया भएकै भयो भने त जिन्दगी कोहीले घात गर्छ ल, अपराधै गर्छ र? एउटा उसले मलाई पो नस्वीकार, आफ्नो बच्चालाई त स्वीकार्न नसक्ने भने त
होइन? होइन, एकतर्फी नै सही भन्ने हुन्छ नि त होइन? उसले गरेको थिएन होला, तपाईँले त गर्नु भएको थियो होला नि पक्कै पनि
त्यो गरेको त्यो विगतको कुरा त फर्केर हेर्नै मन लाग्दैन। मैले त्यो विगतको कुरा फर्केर राम्रो गर्थेँ, राम्रो सम्झेको भए त अहिले रोडमा आएर 3 महिनाको सुत्केरी मान्छे बस्न छ र?
थियो होला नि त त्यो समय त, अहिले नभए पनि।
होइन, मैले उसँग त्यो समय पनि मैले मेरो घर फ्यामिलीबाट गरेको टर्चर र समाजबाट गरेको टर्चर मलाई धेरै थाहा छ क्या।
होइन, समाजले एकातिर टर्चर दिने, घरले एकातिर टर्चर दिने, त्यही पनि लुकी छिपी त केही थियो हुन्थ्यो होला नि त भन्ने हो।
खासै त्योसँग बोल्ने चाहिँ म बोल्थेन, खासै उसले बोल्ने म खासै कल गर्थेन, कुरा चाहिँ खासै गर्थेन।
खासै भन्नाले
अब मेरो घर फ्यामिली सँगै बस्ने, अन्टीहरूसँगै बस्ने भएर उनीहरूले थाहा पाउँछन्, बोल्नुहुन्न, डर हुन्छ भनेर म बोल्थेन।
ए भनेपछि लुकी छिपी यसो कहिलेकाहीँ म्यासेजहरू यसो
कहिले उसले फोन गर्यो भने उठाउँथेँ आफूले, मैले चाहिँ उठाउँथेन।
ए तपाईँले चाहिँ फोन उठाउनु हुन्न थियो। ए त्यसरी माया प्रेम एक किसिमको झाँगिँदै थियो त्यसो भनौँ न हामी।
माया प्रेम त्यस्ता ब्ल्याकमेलसँग के माया प्रेम गर्नु छ? केही समय पैसा लुट्यो, जिन्दगी सकायो।
होइन, पछिबाट पो ब्ल्याकमेल भयो होला त, सुरुमा त माया प्रेम नै हो होला।
होइन, माया प्रेम चाहिँ थियो भन्ने होइन क्या, त्यस्तासँग माया प्रेम हुने भयो भन्ने हो भने त आफ्नो जिन्दगी सकियो नि त, माया प्रेमकै भरमा आफ्नो जिन्दगी सकाइदिने हो र?
होइन, छोडेर गइसकिसकेपछि मान्छेले विभिन्न आरोप लगाउँछन्, प्रत्यारोप लगाउँछन्।
होइन, मैले अहिले पनि छोडेर गएको भन्ने कुरा होइन,
माया प्रेममा चाहिँ त्यस्तो हुन्छ क्या।
होइन उसले छोडेर जाओस् नजाओस् होइन, बच्चाको जिम्मेवारी लिनुपर्छ।
माया जस्तै संसार होइन, म हजुरलाई एउटा कुरा भन्छु, माया प्रेममा भइरहँदाखेरि संसारको सबैभन्दा नजिक भएको मान्छे जब छुटिसकेपछि संसारको सबैभन्दा घृणित मान्छे हुन्छ अरे के।
होइन, मेरो नजरमा घृणित पनि भएन, राम्रो पनि भएन। बच्चाको जिम्मेवारी ल्याओस्, म कसैलाई राम्रो पनि भन्दिनँ, कसैलाई घृणित भन्दिनँ। माथि भगवान्ले देखेको छ, राम्रो भने राम्रो।
भनेपछि अझै पनि अलिअलि मनमा माया त छ।
मनमा माया नमाया कसै लागि हुँदैन क्या। माया भन्ने कुरा त जुन हस्पिटलको बेडमा भन्छु र मान्छेलाई अदालतको गेटमा हस्पिटलको बेडमा मान्छे चाहिन्न र?
हजुर, होइन, त्योसम्म सङ्घर्ष त गर्नुभयो तपाईँले, विभिन्न कुटाइ खाएँ भन्नुभयो, त्यो टर्चर त छ, त्यही पनि साँचो मायामा कतै कतै माया चाहिँ लुकेको हुन्छ अरे के।
नै लुके त त्यो होला, देखाएर सबै कुरा देखाएर देखिने कुरा त हुँदै हुन्न।
हजुर,
तर त्यो सबै कुरामा पनि उहाँलाई राम्रो होस्, प्रगति होस्। अहिले राम्रो अर्को बिहे गर्नुभएको रहेछ, ल्याउनु भएको रहेछ अर्का श्रीमती, प्रगति अझै बढ्दै जाओस्। तर मेरो बाबुको जिम्मेवारी चाहिँ सबै लिनुपर्छ, उसको फ्यामिलीसहित बाबुको जिम्मेवारी चाहिँ लिने उनीहरूको दायित्व हो। भोलि बच्चा केही हुन बित्तिकै उनीहरू मुद्दा हाल्न आउँदैन नि त।
भनिसकेपछि जे जे जस्तै मलाई जस्तो सुकै त्यो दुःख कष्ट दिए पनि उसलाई चाहिँ केही नहोस् भन्ने चाहनुहुन्छ तपाईँ?
उसलाई त म सोध्छु भने उसको आफन्तले गाली गर्छन् होला, भगवान् त्यो भगवान्सम्म पनि छिट्टै मारिदियोस् भनेको छु म त।
कसलाई किन?
त्यसलाई आनन्द हुन्छ। दुःख सम्झेर मैले त भोकै बच्चा जन्मा त्यो हालतमा पुर्याइदिने होइन नि। माया प्रेममा कसैको जिन्दगी बिगार्ने हुन्छ र हुँदैन नि त।
कुनै बेला त थियो होला नि त ऊबाट पनि थिएन है?
छँदै थिएन माया, छँदै थिएन मसँग, छँदै थिएन, छँदै छैन, अहिले पनि माया छैन।
अहिले त कहाँ हुन्छ त, तपाईँलाई यो अवस्थामा छोड्नुभयो
ऊ बेला पनि थिएन, अहिले पनि हुन्न। मेरो र उसको घरै फरक पर्ने ठाउँमा किन माया प्रेम हुने हो र?
होइन। एउटा सुदूरपश्चिमको मान्छेले सुदूर पूर्वको मान्छेसँग बिहे पनि गर्छ, थाहा छ नि है तपाईँलाई?
त्यो बिहे त गर्थ्यो होला, त्यो बिहे गर्नेको कुरा छुट्टै छ नि त।
होइन, माया प्रेम हुन्छ नि होइन, घर टाढा भएर त माया प्रेम टाढा हुन्छ भन्ने म चाहिँ लाग्दैन है मलाई चाहिँ।
होइन, आफ्नो बाबुआमाले दिएको र अर्काले दिएकोमा धेरै फरक हुन्छ। आफूले बाबुआमाले गरेको भए अहिले हर कुरा भन्न पाइन्थ्यो के। आफ्नो बाबुआमाले भनेको कुरा मान्थे भने कसैको अझ नजरमा यस्तो रोडमा आएर बस्नु पर्थेन।
भनिसकेपछि तपाईँ यो जे हुनु मेरै भाग्यको खेल हो भनेर भन्न चाहनुहुन्छ, भन्नुहुन्छ। चित्त बुझाउनुको मात्रै छ है।
चित्त बुझाउनु भन्दा नि चित्त त जे गर्दा पनि मान्छेको चित्त कुनै राम्रो गर्दा नि बुझ्दैन, नराम्रो गर्दा नि बुझ्छ र।
होइन, अहिलेसम्म बाँच्नुको एउटा चाहिँ त्यो साहस भनेको त त्यही मात्र होला नि होइन?
मेरो यस्तो कुरा होइन, मैले भन्दा म बाँच्नुको मेरो पछि मेरो बाबु भएर मात्रै बाँचेको, एउटा फुच्चे हुन्थेन भने अहिलेसम्म मरिसक्थेँ।
हो।
मैले मेरो पछि म कसैको लागि जिएको होइन, मेरो पछि मेरो छोरा छ, मेरो छोराले दुःख पाउँछ भनेर मात्रै जिएको। मलाई नत्र दुनियाँले बाटोमा हिँड्दा राम्रो नजरले हेर्छ होला र?
अब त्यो पनि कर्णालीको त्यो भूभागमा हुनुहुन्छ तपाईँ। अहिलेसम्म तपाईँले कस्तो कस्तो भनाइहरू अथवा चाहिँ अपमानहरू चाहिँ सहनु पर्यो?
ए बाटोमा हिँड्दा ए फलानाले यस्तो गरेको, फलानाले उस्तो गरेको, मैले भन्दा त्यो नजरमा त भन्छु त मरे बराबर छ क्या। म पछि मेरो सन्तान एक्लो सन्तान छ क्या, उसको लागि म, मेरो लागि ऊ बाहेक कोही नभएर मैले बाँचेको मात्रै हो क्या। म मऱ्यो भने मेरो बच्चाले दुःख पाउँछ भनेर मात्रै बचेको दाइ। मैले मेरो बच्चा छेउमै हुँदा पनि मैले पोइजन खाएको छु कि। मैले 1 घन्टासम्म उपचार गर्न नदिँदा मैले बाबुसँग फर्केर हेर्दाखेरि मेरो बाबु आँखामा आउँदा मैले उपचार गर्न पठाएको छु कि। भन्दैछु त मेरो लागि कोही छैन कि, मेरो छोरा बाहेक कोही छैन।
बुवाआमा पनि हुनुहुन्न, दाजुभाइहरू पनि हुनुहुन्न।
बा आमा दाजुभाइ पोरोको कुरा हो क्या। सुखमा सबैजना हुन्छन् तर दुःखमा कोही पनि हुँदैनन् नि।
बाबुआमा त साथमै हुन्छन् अरे दाइ, सुखमा, छोराछोरीको सुखमा दुःखमा सधैँ साथमै हुन्छन्
मेरो त दाइ होइन, बाउको कुरै नगर्नु, मेरो बाउ चाहिँ हुनुहुन्न क्या।
हजुर,
मैले भन्दा बाउको कुरा गर्ने हो भने आँखाबाट आँसु चाहिँ धरक्कै आउँछ क्या। मेरो बाउ चाहिँ हुनुहुन्न। म 14 वर्षको के अरे मैले बाउ चाहिँ नदेखेको 25-26 वर्ष हो।
मिस गर्नुहुन्छ नि।
आफ्नो बाबुआमालाई त कसले मिस नगर्ला। बाउ भएको भए त यही रोडमा आएर छोरीको लागि सँगै लड्थ्यो होला के। एउटा बाउ जस्तो कोही पनि हुँदैन, आमा बाउ जस्तो कोही पनि हुँदैन। मैले मेरो छोराको लागि जति लडेको छु नि, मेरो बाउ भएको भए नि एउटा छोरीको लागि त्यति लड्थ्यो होला नि के। त्यति पनि छैन। मैले भन्छु त मेरो जस्तै दुःख मेरो छोराले चाहिँ नभोगोस् भनेर म अहिले नै अधिकार खोज्न आएको के। पछि त कति दुःख पाउँछु। ऊ त रोडमा छोरा मान्छे हो, खुलेर आउन नसक्ला नि त।
यदि बुवा हुनुभएको थियो भनेदेखि तपाईँको साथमा पक्कै पनि बुवाले सपोर्ट गर्नुहुन्थ्यो होला। यस्तो अवस्थामा चाहिँ आउनुहुन्न थियो जस्तो लाग्छ है तपाईँलाई?
बुवा त मेरो बुवा पनि नेपालमा बितेको होइन, इन्डियामा बितेको।
के को लागि जानुभएको थियो इन्डिया बुवा चाहिँ?
बुवा चाहिँ बिरामी भएर जानुभएको।
ए हजुर।
बुवा चाहिँ बिरामी भएर गएर चाहिँ बुवालाई चाहिँ मलाई अहिलेसम्म
कर्णाली सुदूरपश्चिमतिरका धेरै व्यक्तिहरू चाहिँ कामको सिलसिलामा, रोजगारीको सिलसिलामा पनि इन्डिया जानुहुन्छ, बेङ्गलोरतिर जानुहुन्छ।
होइन, हाम्रोमा होइन, मेरो चाहिँ बिरामी भएर जानुभएको।
बिरामी भएर जानुभयो। मिस गर्नुहुन्छ, धेरै मिस गर्नुहुन्छ?
मैले त दाइ मेरो बुवालाई त असाध्यै हो कि भन्छु त, मैले मेरो आयो दिन मिल्ने भए मैले मेरो बुवालाई दिन्थेँ होला कि, त्यति धेरै माया लाग्छ।
दुःखमा धेरै याद आउँछ होला है बुवाको?
मैले त कति मिस गर्छु गर्छु, कसैले फोटो हाल्यो भने बुवा भनेर देख्यो भने मलाई असाध्यै मन दुख्छ।
किन त्यति धेरै नजिक हुनुहुन्थ्यो बुवासँग चाहिँ? के थियो त्यस्तो, के गर्नु?
दाइ मैले बुवाको अहिलेसम्म मसँग फोटो पनि छैन, हामीले फोटै खिचायो। मेरो बुवा सानोमा बित्यो, म सानो हुँदा बितेको, बिरामी भइराख्नुहुन्थ्यो अरे।
हजुर।
अनि कुरा गर्नुहुन्छ कि अरूले वरपर छिमेकीहरूले कुरा गर्नुहुन्छ बुवाको, अनि त्यही भएर
बुवाको नामसँग जोडेर, बुवासँग जोडेर तपाईँलाई पनि गाली आउँछ होला है?
गर्छन्, तर त्यो चाहिँ नगरोस् भन्ने हो क्या।
अब यो बाबु लिएर आउनु भएको छ, बाबुलाई के बनाउन चाहनुहुन्छ
दाइ म मरेन भने त भविष्यमा म मरेन भने त मैले भन्छु नि, मैले मेरो किडनी बेचेर भयो भने मेरो छोरालाई म जस्तै दुःख नपाओस् भनेर बनाउन चाहन्छु, ठुलो मान्छे बनाउन चाहन्छु।
अब भविष्यमा?
मैले पनि आफ्नो सन्तान मार्न त चाहँदैन, कोही कोही आमाले मार्छन्, झाडीमा फाल्छन्, तर मैले त समाजको अगाडि दुनियाँले बस्न सुहाउँदा पनि त बच्चा जन्माएको होइन र।
हजुर।
दुनियाँले यही बाटोमा हिँड्दा थुक्क पेट बोकेर बस्ने भने त्यो सहज छु क्या दाइ। मैले मेरो बाबुलाई बाटोमा हिँड्दा आमा यस्तो छ, बाउ त्यस्तो छ, त्यस्तै त होला भन्छन् कि। मेरो बच्चालाई नभनोस्, मलाई जति भन्छौ भनौ, बच्चालाई चाहिँ नभन नि। एउटा आमा हो मन त जसको, उनीहरूको पनि त बच्चा छन् नि, छैनन् र?
हजुर। अब के भन्नुहुन्छ सुदन गुरुङलाई चाहिँ तपाईँले?
होइन मैले के भन्छु भने होइन यस्तो कुरा हो, होइन प्रधानमन्त्रीलाई चाहिँ म
गृहमन्त्री हुनुहुन्छ अहिले, बालेन शाहले के भन्नुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ हाम्रो जत्तिकै उमेरको हुनुहुन्छ प्रधानमन्त्री होइन, 35-36 वर्षको व्यक्ति हुनुहुन्छ, के भन्नुहुन्छ? पक्कै पनि युवाको पीडा अथवा तपाईँले भोग्नु भएको पीडा त पक्कै पनि बुझ्नुहुन्छ होला नि उहाँहरूले।
होइन, उहाँहरूले अरूले भन्छन् उहाँको छोरीलाई गाली गर्छन्, अर्कोलाई गाली गर्छन्, किन छोरी भने बाउ आमाले गाली गरेको ठाउँमा छोराछोरीलाई ल्याउने त होइन नि त। छोराछोरीलाई बाउ आमाको गालीमा छोरा तेरो छोरी मेरो छोरी भन्ने होइन, सबैको छोराछोरी त छोराछोरी हो नि त। एउटा आमा बाउ उहाँहरू पनि हुनुहुन्छ। किन यति भन्छु, मेरो छोराको लागि केही गरिदिनु, जन्मदर्ताको लागि कुरा गरिदिनु, मुद्दा छ त्यो मुद्दा चाहिँ छिटो भइदिएको भए कति सजिलो हुन्थ्यो, मलाई यो रोडमा बस्नु पर्दैन।
बन्द बन्द फेरि बन्द भयो।
ल ल ल होइन, अहिले
उसको आफन्तले पनि बाउ आमालाई झिकाएर कानुनी कारवाही गरेर मेरो बाबुको जन्मदर्ता बनाइदिएको भए सहज हुन्थ्यो भन्ने हो के।
बन्द भयो त कसले फोन गर्छ हौ त्यो नयाँ सालको अहिले फोन गर्ने अस्ति पनि त्यो
अहिले तपाईँलाई कहाँ बसिरहनु भएको छ, कसको आडामा
म राति पनि
को आउने बेला फोन गरेर कट
बसिरहनु भएको छ, खाइरहनु भएको छ?
कोही होइन, मैले त भन्दा मैले कहिले चाउचाउ खान्छु, म कहिले भोकै हो।
गरेपछि फोन गर्छ, कट गरेपछि फोन गर्छ होइन। पछि सिधेर फोन गरेको त कहाँ भन्टेल भा भन्छु दिमाग।
आज मैले चाउचाउ खाएर बसेँ।
हजुर,
मैले आज एउटा पोका चाउचाउ हिजो एउटा दिदी भेट्न आउनुभएको थियो, त्यही ल्याएँ, त्यही खाएर बसेँ।
यस्तो अवस्था छ है।
मैले भन्छु त मलाई घरबाट त्यति निकालिदिएको मान्छे अब माइतीबाट त्यस्तै छ, उसले नथर्का भए माइतीमा जान्थे, बच्चा मऱ्यो भने तेरो बाउ आमालाई पनि जेल हालिदिन्छु भन्दा त कति उनीहरू त बस्न दिन्नन् नि त। जानी जानी कोहीले गलत गर्दैन, अन्जानमा कहिले भइसक्यो भने त्यस्तोसम्म भनेपछि त कसले बस्न दिन्छ।
अब यो लडाइँ कहिलेसम्म हो तपाईँको?
मैले त बाबुको सबै काम चाहिँ नहुन्जेसम्म उठ्दैन नि त, उसको फ्यामिलीबाट त दिनु पर्ला नि त। तर होइन मलाई यस्तो कुरा हो क्या, मैले यो मिडिया मार्फत चाहिँ मेरो विषयमा चाहिँ टोल नबनाओस् के। यो बिचरा क्लिप काट्या हुन्छन्, यसले गाली गर्यो, उसले उसलाई गाली गर्यो, अनि गृहमन्त्रीले जब दिन्छ भनेर त्यो यति टोल बनाएको छ नि।
अब तपाईँले जोसँग अधिकार मागिरहनु भएको छ, तपाईँको अधिकार मागिरहनु भएको छ अथवा चाहिँ बच्चाको बाउको चाहिँ हक मागिरहनु भएको छ, ऊ व्यक्ति नै अहिले चाहिँ हिरासतमा छ अथवा चाहिँ कारागारमा छ होइन? कानुनी प्रक्रियामा तपाईँकै कारणले गर्दाखेरि अहिले हिरासतमा छन् भने अझै पनि के चाहनुहुन्छ क्या तपाईँले?
बच्चाको जन्मदर्ता चाहियो नि, उसलाई बर्थडे मनाउन जान्छन् भने बच्चाको जन्मदर्ता बनाउनु त्यो ठुलो कुरा हो र?
बच्चाको जन्म दर्ता गर्नको लागि त पहिले बाबुआमाको बेदर्ता हुनु पनि पर्यो होला नि त।
होइन, ऊ बन्न चाहिँ बन्छ नि, बन्न चाहिँ किन उसले एकछिन जान सक्दैन र? त्यो बर्थडे मनाउनु होटलमा जाने, दिनभरि फेसबुक चलाउने, पुलिससँग बसेर खाना हुने, जन्मदर्ता बनाउनु नजाने हुन्छ र? उसलाई के कैदी जस्तै भित्र राखे होइन नि, बाहिरै पुलिससँग बस्छ। सामान्य नेपालको कानुन त सबैलाई बराबर सामान्य होइन र?
हजुर।
ठुलो मान्छे पुलिस मान्छे भने चाहिँ बाहिर राख्ने, अनि अर्को गलत गर्ने मान्छेलाई भित्र थुन्ने होइन, बराबर सबैलाई बराबर गरेर थुनाओस् के। कोहीलाई मोबाइल चलाउनु दिने, भिडियो कल गर्ने, दिनमा 4 चोटि फोन गर्न दिने, कसैलाई एकचोटि फोन गर्न नदिने होइन नि त। त्यो त सबैलाई बराबर हुनु पर्यो कि। नेपालको कानुनले सबलाई बराबर गर्नु पर्यो। कोही ठुलो मान्छे छ भने त्यसलाई नहुने, सानो मान्छे छ भने त्यसलाई मुद्दा लाग्ने त हुँदैन नि त।